Hello guys, welcome to my new YouTube channel. म चाहिँ तान्छोमा हो, तान्छोमा लिम्बू। अनि यहाँनिर चाहिँ मेरो बहिनी फोन चलाउँदै बसिराखेको छ। अनि आज चाहिँ हामी भ्लग बनाउनु गइराखेको छौँ। हामीले चाहिँ आज के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ आज के भन्छ किचनमा के के पकाउँदैछौँ भनेर देखाउनु आँटेको, सिम्पल कुरा बनाउनु आँटेको आज हामीले चिकन, अनि त्यस पछाडि अचार काँक्राको, अनि त्यस पछाडि राइस बनाउनु आँटेको सिम्पल, अनि चिप्सहरू फुराउनु आँटेको, किनभने आज सङ्क्रान्ति पनि हो। अनि हामी बिहान चाहिँ उता बेलबारी गएको थियौँ अस्तिको दिनै, अनि आयौँ। अनि आएर अनि सावरहरू लिएर घरको कामहरू सकेर चाहिँ अनि अब हामीहरू पकाउनु गइराखेको छौँ। अनि त्यस पछाडि अब मम्मी दोकान जानुहुँदैछ। अनि त्यस पछाडि मम्मी दोकान गए पछाडि चिकनहरू लिएर आउनुहुन्छ। अनि त्यहाँदेखि हामी पकाउनु स्टार्ट गर्छौँ। Okay, stay tune.
Finally म चाहिँ किचनमा छु। म प्याजहरू काट्नु गइराखेको छु। के गरेँ मैले? अचारमा हाल्नु परेन यो चाहिँ दाना। त्यो आलस्य निकालिदिनु न हौ, आलस्य निकालिदिनु नि। न मलाई थाहा छैन। भुटेर ऊ बहिनीले पिसिदिँदै गर्छ भन्छु। बेउना छैन हौ कसो पनि, सबले मलाई मात्रै भेट्छु गाली गर्नुको। प्याज मासुको लागि म चाहिँ उनीहरू पिस्नु सक्दिनँ क्या अलिकति मसलाहरू। सो म चाहिँ काटकुट गर्नु मात्रै, एक खोर्सानी काट्दै गरेको हेर्न सक्नुहुन्छ। टमाटर काट्नु पनि। पछाडि अब म यो मटर कोसा छ, यो चाहिँ सानो बटुकोमा छिरेको छु। यो चाहिँ अचारको लागि। आज चाहिँ सङ्क्रान्ति रहेछ, अनि फेरि अनि सङ्क्रान्तिको लागि चाहिँ प्रिपेरेसन त्यस्तो त्यो के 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 पनि पकाउनु होइन, जस्ट सिम्पल सिम्पल खानेकुरा मात्रै पकाउनु लागेको। मेरो चाहिँ फोन आएको थियो र अब एउटै फोनमा बनाउँछु नि त म चाहिँ सिम्पल होइन। मसँग अब डबल डबल फोन छैन, त्यो स्ट्यान्डहरू पनि केही पनि छैन होइन। मसँग चाहिँ त्यस्तो साह्रो त्यो पर्फेक्ट होइन, पर्फेक्ट पर्सन पनि होइन। यो झन् यहाँनिर कम्ती मात्रै चाहिन्छ, धेरै त हाल्दिनँ पनि, सो कम्ती मात्रै हाल्छु। मेरो क्यामेराको त्यो पनि भएन कि यहाँ कस्तो माथिको रहेछ। लाइट पनि त्यस्तै छ भने नि मेरो चाहिँ घरमा। के पकाएको बहिनी? मटर छिलेको। अब तिमीलाई केही नगरिदेऊ कि आलस रोटी मसला मात्रै पिसिदेऊ, त्यति मात्रै।
के बनाउनु आँटेको?
अचार बनाउनु आँटेको हो काँक्राको छोप हालेर क्या। के लगाइसकेको छ त्यसले कस्तो क्या। यहाँ मेरो बहिनी छ, उसले चाहिँ एकदम खै यहाँ उसले चाहिँ एकदम मसलाहरू पिस्नुमा माहिर छ। म चाहिँ सक्दिनँ मोटो भएर। मान्छेहरूले पनि बिर्सेको मान्छेहरूले पनि सम्झिँदो रहेछ भन्ने कुरा क्या थाहा पायो। आज भेट्नु भन्दै थियो होइन। अन्त घरकै कुराहरू पनि गर्छु भ्लगमा त। यो यति चाहिँ प्लेटमा हालेर मेरो कम्ती मात्रै हालेर। मम्मी चाहिँ चिकन लिन जानुभएको छ। सो अनि एउटा कुरा के भन्नु खोजेको भने मेरो भ्लग भनेको यो भर्खर सुरु गरेको हो होइन। मैले बनाउनुको लागि राम्रो छैन भन्ने कुरा थाहा छ मलाई, तर आफ्नो इच्छा हो, इन्टरटेनमेन्टको लागि बनाएको। तर कतिजनाले चाहिँ के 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 भन्नुभएको रहेछ क्या, मलाई भन्नुभएको छ फेसबुकहरूतिर भयो, मेरो मेसेन्जर इन्स्टातिर, के भ्लग बनाएको गर्नु नआए नआए। त्यो मैले तपाईँहरूको लागि बनाएको पनि होइन भन्नुपर्दाखेरि सुरुमा मैले जस्ट इन्टरटेनमेन्टको लागि म घरमा बोर भयो हुन्छु, अनि त्यही भएर चाहिँ मैले हल्का यसो आफ्नो टाइम पास हुन्छ, टाइम युटिलाइज गर्नुको लागि मात्रै बनाएको हो। अनि प्लस म पहिला लुटी थिएँ होइन, अहिले म मोटी भएको छु, मलाई पनि थाहा छ।
त्यही भएर मेरो बडी सेमिङको लागि चाहिँ तपाईँहरूले उयो नगरिदिनुहोस्, कमेन्ट नगरिदिनुहोस्, मोटो छ मोटो छ चाहिँ प्लिज नभन्नुहोस् होला, किनभने हजुरहरूको पनि घरमा दिदी बहिनीहरू हुन्छ होइन। हो, त्यही भएर चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि कुनै पनि मोटी केटीहरूलाई यो मोटी छ भनेर उनीहरूलाई होइन सेमलेस फिल नगराइदिनुहोस्, म त्यही भन्न चाहन्छु। खाउ न खाने भयो त। अब म एकैचोटि तपाईँहरूलाई चाहिँ मासु पकाएकोहरू चाहिँ अचार बनाएकोहरूमा चाहिँ देखाउँछु। यहाँ रेडी गरिसकेँ, यहाँ कन्ती बसालेको छु। यहाँनिर चाहिँ हाम्रो चिकन छ होइन। अनि अब म चिकन रोस्ट गर्नु गइराखेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ म मासु रोस्ट गर्दैछु, चिकन रोस्ट गर्दैछु। अनि मेरो डग चाहिँ अलिकति भुकेर केही पनि बुझिँदैन। सो म चाहिँ अब तपाईँहरूलाई एकैचोटि के भन्छ मासु पकायो, मासु रोस्ट हुँदैछ। अब जब ग्रेभी गर्ने बेला हुन्छ नि तब फेरि म हजुरहरूलाई एक झलक देखाउँछु अनि अचार बनाएको झलक देखाउँछु है त। ओके, अब चाहिँ म ग्रेभी बनाउनुको लागि यहाँनिर प्याज हालेँ, अनि त्यसपछि अब म खोर्सानी हाल्दैछु। यहाँ मासु रोस्ट भएन कि त छ, अब यहाँ म खोर्सानी हाल्दैछु। अनि अब म हजुरहरूलाई टमाटरहरू सबै हालेर अलिक एउटा हातले पक्रिनु अनि फेरि कुटो गर्नु एकदम गाह्रो हुन्छ। अब चाहिँ म तपाईँहरूलाई ग्रेभी बनाउँदै गर्दाखेरि चाहिँ देखाउँछु। यहाँनिर मैले टमाटरहरू मसलाहरू सबै हालेर ग्रेभी बनाइसकेको छु। अब म यसमा चाहिँ अब म यो चिकन हालिराखेको छु होइन। अब मैले चिकन हालेँ, अब म सबै मिक्स गरेँ, अब मिक्स गर्दैछु। अनि यहाँनिर चाहिँ अब अचार बनाउनु गइराखेको हो। अनि यहाँनिर मेरो प्यारो सानो बहिनीले चाहिँ पापड प्राउन पोल्दैछ।
पोल्दैछ।
यो कुन हो, व्हाइट हो कि पिङ्क हो? पिङ्कै खालको छ त, पिङ्क र व्हाइट डिस्कलर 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 टाइपको छ। अनि यहाँनिर चाहिँ मासु उम्लिँदैछ, चिकन चाहिँ मेरो उतो मासु चिकन बनाइसकेँ।
गाइज, फाइनली चाहिँ मैले चिकन बनाइसकेँ। अब आज चाहिँ हामीहरू मुकबाङ गर्ने भन्दैछौँ होइन। अब मुकबाङ गर्ने बेलामा चाहिँ हामीहरू तपाईँहरूलाई फ्यामिली भ्लग देखाउँछौँ। Okay, bye. हामी चाहिँ अहिले सिरकमा सुतिराखेको छौँ होइन। अनि सिरकभित्र सुतिराखेको छौँ। अनि त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ मेरो बहिनी छ फोन चलाउँदै। अनि बाहिर एकछिन निक्ल्यौँ भनेको चिसोले हामी निक्लिनु पाएको छैनौँ। अनि बाबा पनि ड्युटीमा हुनुहुन्छ। अनि अब बाबा आए पछाडि मात्रै हामीहरू खाना खाने भनेर यत्तिकै हामीहरू बसिराखेको, सुतिराखेको भनौँ न। हेलो गाइज, यहाँनिर मैले चाहिँ अघि खानाहरू पकाएको थियौँ होइन। हामीहरू चाहिँ अब खाँदैछौँ। यहाँ बाबाले खाना खानुहुँदैछ, मम्मीले पनि खाँदैछ, यहाँ बहिनीले पनि खाँदैछ। प्लेट देखाऊ।
अब हामी पनि खाने होइन।
अन्त अब हामी पनि खाने, यहाँनिर देख्न सक्नुहुन्छ
है खै त गाई, खै त गाई।
है त गाइज। अब हामीहरू खाना खाने।
भोकले कस्तो भएर मम्मी उयो भाँडा चाल्नु त मासुको। इन्डियामा पनि सोच्दैन इङ्ग्लिस क्या। बाबा भात अझै ल।
भयो।
मम्मी भात उनीहरू छ तिमी भात छ त। तिमी भात। जाडो होला कस्तो भोक लागेको। गाउँमा चाहिँ म जतिको मोटो मान्छे देखेको छैन क्या बेलबारीमा, तिमीहरूको एरियातिर देख्नु साथ कत्रो मोटो मोटो मान्छे। टम्सु मेरो फेभरेट टम्सु।
अब नानीको भात पकाएको।
माकालौँ न। मलाई नलकति मम्मी।
भयो मम्मा त। बाबा एक दुई पिस दिनु न आन्द्रा मिठो, एक दुई पिस मात्रै ल। भयो, होइन भयो, खानु तपाईँ भयो। हजुर बाबा दुधदेखि पेट दुखेछ कि कसलाई भनौँ भन्नुभयो होला बिचरा बाबा मलाई फोन गरेर नानु मेरो पेट दुख्यो। मैले नि हिजो पुरा पेट दुख्यो नि त चिसोले, पुरा तातो पानी खाएर सुतेको तल पनि सन्चो पो भयो त। मेरो मन नै पर्दैन, काँक्रा हाल्दैन मलाई पनि एक दुई पिस मिठो पनि हालेको।
बिना मुझे इतना प्यारा गिफ्ट दिया, पता नहीं सकता। Thank you.
भयो। आज त सानो के मनाएको हामीले माघे सङ्क्रान्ति मनाएको।
म घरको सबभन्दा धेरै भात खाने।
घरको सबैभन्दा थोरै भात खाने चाहिँ म हो, तर मैले यत्रो मोटाइरहेको छु।
उयो
मेरो छोरालाई बिहा गर भनेको। यसले चाहिँ के गर्दैछ? आफू पकाएको आफू मिठो। के हो बाबा मिठो? मम्मी चाहिँ साइडमा हुनुहुन्छ है, खानुहुँदैछ साइडमा, क्यामेरामा आउँदिनँ भनेर। अलिक सन्चो पनि हुनुहुन्न त्यही भएर। तिमीलाई याद छ हामीले फर्स्ट टाइम उतो गरेको थियौँ नि, पराठा र आलुदम अनि पर्क करी, त्यतिखेर मम्मी बिरामी हुनुहुन्थ्यो है, सन्चो हुनुहुन्न थियो नि यहाँ माथि क्या खटियामा बसेर खानुभएको थियो नि अहिले पनि। यो अचार राख्नु फ्रिजमा, भोलि खान्छु। त्यो मिठो एकै ठाउँमा नि। त्यो धोतीहरूको चरा झर्न ज्यादा नाटक छ।
फेरि उनीहरू आयो।
किन आउनु त है? चौका। बाबा उठ्नु भएको?
उठेको, म उठेको।
ओके गाइस, हामीले पनि खाइसक्यौँ होइन, यहाँ हेर्नु सक्नुहुन्छ प्लेट। यहाँ बहिनीले पनि खाइसक्यो, मासु बाँड्दैछ। अब हामीहरू चाहिँ के भन्ने, बाई बाई। अब हाम्रो यहीँनिर फ्यामिली मुकबाङ यहीँनिर नै सकिन्छ। सबैलाई धेरै धेरै माया। यहाँ चाहिँ मेरो मम्मी पनि उठ्न आँट्नु भएको छ, तपाईँले देख्नु भएको थिएन होला ब्लगमा। मम्मी, मम्मी, हजुरहरू सबैलाई धेरै धेरै माया। अनि अब हामी यहीँनिर नै हाम्रो ब्लग स्टप गर्न चाहन्छौँ। अब अरू आज चाहिँ हामीले फ्यामिली मुकबाङ टाइपको गरेको, सिम्पल एकदमै होइन, त्यस्तो त्यो यता त्यताहरू केही छैन, फ्यामिली रियल मान्छेहरूले रियल चाहिँ रियल गर्छ नि होइन, हामीले चाहिँ त्यस्तो केही पनि नगरेको, हामीले रियलै गरेको हो होइन। यहाँ मेरो मम्मी हुनुहुन्छ, यहाँनिर मेरो बहिनी, अनि यहाँनिर म आमा खानाहरू खाइसकेको। अब भाँडा मोलेर हामीहरू सुत्छौँ। Good night, have a sweet dream तपाईँहरूलाई नि, and last one happy Maghe Sankranti, bye.